छैन। यो कराही बनाउनु चाहिँ, यो कराहीमा चाहिँ के भन्छ, सुक्खा रोटी हुन्छ, त्यहाँदेखि एग रोल पनि दामी हुन्छ हो। अनि अर्को के, एग रोल, सुक्खा रोटी हुन्छ, अन्त पराठा पनि ओके हुन्छ, आलु पराठा ओके हुन्छ यसमा चाहिँ हो, दामी हुन्छ। त्यो जग पनि चाहिन्छ हो। यहाँ कति छ, आम्मामा, यो सबै चाहिने चाहिने जिनिस हो। होटलमा चाहिने चाहिने जिनिस मात्रै छ है, यो फाल्टु जिनिस छैन यहाँ। यति छ यो टेबलभरि के के छ हौ, मसलाहरू सबै चाहिने चाहिने जिनिस छ हो। त्यहाँदेखि यो करी पत्ता हो, यो इन्डियन डिसमा जान्छ। यो हट चक्लेट, स्ट्रबेरी सिरप हो, यो सिरप। त्यहाँदेखि यो राइस बिटेन, यो चाहिँ पोहा बनाउँछ। यो के हो? बेसन, यो बेसन झन् इम्पोर्टेन्ट हो। त्यहाँदेखि यो कार्डामम, छोटा अलैँची, यो पनि इम्पोर्टेन्ट हो। यो बे लिफ, यो चाहिँ के केमा जान्छ, मासुहरूमा पनि जान्छ, चियामा जान्छ। यो के भन्छ, भुटनिस चिल्ली पाउडर, यो पनि राम्रो हुन्छ, इजी बनाउँदा हुन्छ, केही ससहरूमा बनाउँदा हुन्छ, पामा जान्छ हो। त्यहाँदेखि अर्को के हो, यो थिङ्गे हो, यो थिङ्गे पनि एजीमा जान्छ, भातुकमा जान्छ हो। यो ब्ल्याक पेपर, यो पनि ठुलो, यो पनि इम्पोर्टेन्ट हो। यो सुजा हो, यो सुजा हो। त्यो सुजा बनाउँदाखेरि यो चाहिँ यसको त्यति काम छैन हो। यो के हो? यो तोरी, सेतो तोरी, यो माछाको सब्जीमा जान्छ हो। यो कालो तोरी, यो पनि माछामा जान्छ। यो सेतो तोरी र कालो तोरी मिक्स गरेर डिजन मस्टर्ड पनि, पेस्ट पनि हुन्छ। त्यहाँदेखि अर्को के हो, यो जिरा पाउडर, यो कर्नफ्लावर, यो के हो, यो चाहिँ इन्डियन डिसमा जान्छ, नेपाली डिसमा जान्छ हो। त्यहाँदेखि यो ल्वाङ अलैँची, ल्वाङहरू छ। त्यहाँदेखि यो के हो, यो ब्ल्याक पेपर हो, ब्ल्याक पेपर सिड। त्यहाँदेखि यो के हो, यो के अरे किङ मसला हो। यो थिङ्गे हो, थिङ्गे। यो मस्टर्ड ओइल माछामा जान्छ हो। त्यहाँदेखि यो पाँच फोरन, यो पाँच फोरन हो, पाँच फोरन भनेपछि अर्को के हो, यो पिनट मसला पनि हुन्छ, पिनट बटर पनि हुन्छ। यसैले पिनट मसला हुन्छ, पिनट बटर यसैले बनाउँछ हो। यो किकोमन सस, यो चाइनिजमा जान्छ, चाइनिजमा जान्छ। यो ओस्टर सस चाहिँ कन्टिनेन्टल चाइनिजको पनि जान्छ। यो टमेटो सस चाइनिज, यो कन्टिनेन्टल डिसमा पनि जान्छ, यो फ्राइड राइसमा जान्छ। सोया सस, यो chilli sauce, soya sauce, tomato sauce चाहिँ फ्राइड राइसमा इम्पोर्टेन्ट हो। त्यहाँदेखि मेरो यहाँ छुरीहरू राख्ने, यो चपाती, सल्ट, सुगर राख्ने हो। इन्डक्सन पनि छ, त्यो एभाइलेबल, ग्यास सकिहाल्यो भने यसमा बनाउनु हुन्छ हो। त्यहाँदेखि भन्दाखेरि चाहिँ यो सुपहरू बनाउँदा हुन्छ, यो पनि दाल सुपहरू चलाउनु हुन्छ। यो चाहिँ कराईमा, ठुलो कराईमा युज गर्ने, यो राम्रो हुन्छ हो। यो परोठाहरू बनाउनु, परोठा, एग फ्राइड अमलेटहरू बनाउनु हुन्छ। यस बेबी, यो मेरो मालिक मालिकनीको छोरी हो है ल, सानो बेबी छ। पाहाडमा यो गार्बेज भेहिकल नआएर यहाँ थुप्रिरहेको छ यति यति आम्मामा। त्यहाँदेखि यस्तोहरू पनि चाहिन्छ के के चाल्नुको लागि हो। त्यहाँदेखि यो पनि चाहिन्छ। यो चाहिँ सुजाहरू बनाउँदा सक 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 गऱ्यो, अर्को मेसिन जानु यसले काम गर्छ हो।
त्यहाँदेखि यस्तोहरू निकै चाहिन्छ है होटल रेस्टुरेन्टमा हो। अनि यस्तोहरू पनि चाहिन्छ, के के जाति यस्तो सोर्ने के हो, यो सफ्ट हुन्छ, यो सफ्ट हुन्छ, सफ्ट हुन्छ। अनि यस्तोहरू पनि, यस्तो चाल्नीहरू पनि स्पेयर स्पेयर चाहिन्छ, ठुलो सानो सबै चाहिन्छ, तिन चारवटा चाहिन्छ है। अनि मात्रै कम्फर्टेबल हुन्छ चलाउने। यसमा चाहिँ कोही कोही ठाउँमा चाहिँ हुँदैन है, बन्दै हुँदैन। यसमा चाहिँ छ परिपरिको डाडुहरू छ। यो मासु काट्ने हो, भेजिटेबल काट्ने हो। कुरो काट्छु किनभने सेतो चपिङ बोर्ड छैन नि, त्यसैले सेतो चपिङ बोर्ड छ भने चाहिँ फ्रुट्सहरू काट्नुहुन्छ सेतोमा चाहिँ। यस्तो कराईहरू थुप्रो चाहिन्छ हौ, यस्तो यस्तो कराईहरू चाहिँ थुप्रो चाहिन्छ, किनभने आलाकाटहरू बनाउनु सजिलो हुन्छ यस्तो कराईमा चाहिँ हो। अनि यस्तोहरू पोटहरू चाहिन्छ थुप्रै थुप्रै, फ्राई प्यानहरू तिन चारवटा चाहिन्छ हो। अनि यो खालको कुकर राम्रो राम्रो छ, दुई तिनवटा चाहिन्छ होटलमा रेस्टुरेन्टमा, किनभने दाल बसाउनु पऱ्यो, के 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 आउँछ के के आउँछ, भात दाल लाइट छैन भने यस्तैमा बनाउनु पऱ्यो। मोमोको मक्टु पनि चाहियो यतिको, अनि सानो खालको पनि चाहियो मोमोको मक्टु सानो पनि छ। यस्तो खालको ठुलो खालको कराई पनि चाहियो, तिन चारवटा यहाँ पनि छ, ठिकै हो। यस्तो खालको पनि चाहियो प्यान।